मंगलबार बिहान ठूलो धनजनको क्षति हुने गरी रसुवामा आएको बाढीको कारण वर्षात नभएको खुलेको छ। विश्व मौसम संगठनको फ्ल्यास फ्लड गाइडेन्स सिस्टमका अनुसार भोटेकोशी जलाधार क्षेत्रमा सोमबार बिहानदेखि सामान्य वर्षा भएको छैन। बाढी आइसकेपछि पनि रसुवा र रसुवासँग जोडिएको तिब्बती क्षेत्रमा वर्षा भएको छैन। वर्षा नभइकन बाढी आउनुको अर्थ तिब्बतमा रहेका हिमतालहरू फुटेको स्पष्ट हुन्छ। तिब्बतका कुन हिमताल फुट्यो र त्यसबाट त्यहाँ कति धनजनको क्षति भयो भनेर यकिन हुन सकेको छैन। चिनिया समाचार संस्थाहरूले दक्षिण पश्चिम चीनको सिजाङ स्वायत्त क्षेत्र चीन र नेपाल बीचको सीमा नाका ग्यारोङ बन्दरगाह नजिकै ठूलो पहिरो गएको र यो पहिरोमा परेर चीनतर्फ 11 जना चिनिया र नेपालमा 6 जना चिनिया हराएको उनीहरूले लेखेका छन्। नेपालका जलवायु विज्ञ पनि त्यस भेगमा वर्षातका कारण बाढी आएको नदेखिएको बताउँछन्। त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम विज्ञान विषयका सह प्राध्यापक विनोद पोखरेल भन्छन्, मैले तिब्बती क्षेत्रको मौसम पूर्वानुमान तथा भू उपग्रह तथ्याङ्क विश्लेषण गर्दा बाढी आउने गरी पानी परेको फेला पारिन। उक्त क्षेत्र त्यति ठूलो परिणाममा पानी बाढी आउने गरी पर्ने भूभाग नै होइन। जल तथा मौसम विज्ञान विभागका महानिर्देशक कमल राम जोशी पनि पानी परेर एक्कासी बाढी आएको नदेखिएको बताउँछन्। उनी भन्छन्, हामी यस घटनाको कारणबारे अध्ययन गरिरहेका छौं, तर प्रारम्भिक अध्ययन गर्दा तिब्बतमा पानी परेर होइन, हिमताल विस्फोट वा अन्य दुर्घटनाका कारण बाढी आएको हुनुपर्छ। विभागको बाढी पूर्वानुमान महाशाखाले जारी गरेको विज्ञप्तिमा पनि वर्षाका कारण बाढी नआएको उल्लेख छ। विश्व मौसम संगठनको भू उपग्रहमा आधारित प्रणाली मार्फत हेर्दा भोटेकोशी जलाधार क्षेत्रमा बितेको 24 घण्टामा पानी परेको नदेखिएको महाशाखाले जनाएको छ। महाशाखाले भोटेकोशी नदी जलाधारको तिब्बतको क्षेत्रमा थुप्रै हिमताल रहेको र हिमताल विस्फोट भएको हुन सक्ने शंका गर्दै बाढीको यकिन कारण पत्ता लगाउन तथा असर आकलनका लागि भू उपग्रह तस्विर प्राप्तिको प्रक्रिया सुरु गरेको बताएको छ। नेपालसँग जोडिएका तिब्बती क्षेत्रमा याला हिमनदी, लाङटाङ हिमनदी, खुम्बु हिमनदी, रोङबुक हिमनदी, लाइगु हिमनदीको साथै अनेकौं हिमतालहरू रहेका छन्। यीमध्ये कुन हिमतालमा विस्फोट भयो वा अचानक हिउँ पग्लेर कुन हिमनदीको सतह एक्कासी बढ्दा मंगलबारको बाढी पहिरो आयो अझै यकिन हुन सकेको छैन। चिनिया संचार माध्यमहरूले नेपाल चीन सीमामा रहेको मितेरी पुलबाट माथि तिब्बतको जिलोङ काउन्टीमा रहेको जिलोङ बन्दरगाह क्षेत्रमा पहिरो गएको बताएका छन्। चिनिया सरकारी समाचार एजेन्सी सिन्वाको हवाला दिँदै चिनिया संचार माध्यमहरूले जिलोङ बन्दरगाह क्षेत्रमा पहिरो गएको बताएका छन्। नेपाल चीन सीमा क्षेत्रमा तिब्बती समयअनुसार बिहान करिब 5 बजेतिर पहिरो गएको चिनिया संचार माध्यमहरूले लेखेका छन्। यो पहिरोमा परेर चीनतर्फ 11 जना चिनिया र नेपालमा 6 जना चिनिया हराएको उनीहरूले लेखेका छन्। अत्यधिक पानी परेर पहिरो गएको हो वा सुक्खा पहिरो गएको हो चिनिया संचार माध्यमहरूले लेखेका छैनन्। साइन्स डाइरेक्टमा प्रकाशित लेख अनुसार जिलोङ क्षेत्र पहिरोको उच्च जोखिम भएको क्षेत्र हो। रसुवाको बाढीबारे चीनको मुखपत्र ग्लोबल टाइम्सले लेखेको छ, मंगलबार बिहानै उत्तरी नेपालको रसुवा जिल्लामा अविरल वर्षाका कारण आएको बाढीले ठूलो क्षति पुर्याएको छ। नेपालका लागि चिनिया दूतावासका अनुसार सीमा क्षेत्रको नेपाली भूभागमा रहेको चीन सहयोगी एक निर्माण परियोजनामा कार्यरत 6 जना चिनिया कर्मचारी र 8 जना नेपाली कामदार बेपत्ता भएका छन्। सिन्वा समाचार एजेन्सीका अनुसार नेपाली सेना र प्रहरीले हाल आपतकालीन उद्धार कार्य सञ्चालन गरिरहेको ग्लोबल टाइम्सले लेखेको छ। स्थानीय अधिकारीहरूका अनुसार मंगलबार बिहान चीन नेपाल सीमामा रहेको जिरोङ पोर्ट केरुङ नाका क्षेत्रमा पहिरो जाँदा कुल 17 जना बेपत्ता भएको रिपोर्ट गरिएको छ, सिन्वाले जनाएको छ। यस्तै चीनको सरकारी टेलिभिजन सीसीटीभीले रिपोर्ट गरे अनुसार मंगलबार बिहानै सीमा क्षेत्रमा पहिरोको विपत्ति आएको थियो, जसमा चीनतर्फ 11 जना बेपत्ता भएका छन्। सीसीटीभीले बताए अनुसार यो संख्या नेपालतर्फ बगाएको 6 जना चिनिया निर्माण मजदुर बाहेकको हो। प्रहरीले बताए अनुसार 95 जना उद्धारकर्मीहरू पहिले नै त्यस क्षेत्रमा खटिएका छन् र थप उद्धारकर्मीहरू उद्धार कार्यमा सामेल हुने अपेक्षा गरिएको छ। बाढीमा फँसेका मानिसहरूलाई उद्धार गर्न सेनाको हेलिकप्टर प्रयोग गरिएको समाचारमा उल्लेख छ। संयुक्त राष्ट्रसंघको विश्व मौसम संगठनले गत वर्ष बढ्दो तीव्र बाढी र खडेरीलाई जलवायु परिवर्तनले पृथ्वीको जलचक्रलाई झन अप्रत्याशित बनाउँदै लगेकाले भविष्यमा आउन सक्ने विपत्तिको खतराको संकेत भनेको थियो। काठमाडौँ स्थित अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडले गत जुन महिनामा समुदायहरूले यस मनसुनमा अझ बढी विपदको जोखिमको सामना गर्नुपर्ने चेतावनी दिएको समेत उल्लेख गर्दै भनिएको छ, बढ्दो तापक्रम र अत्यधिक वर्षाले बाढी पहिरो र लेदो बग्ने जस्ता पानीजन्य विपदको जोखिम बढाउँछ। यता बाढीमा परी अहिलेसम्म 20 जना बेपत्ता भएको नेपालको सशस्त्र प्रहरीले जनाएको छ। हालसम्म 7 जनाको शव फेला परेको छ भने 20 जना अझै सम्पर्कविहीन रहेको प्रहरीले जनाएको छ। हराइरहेका मध्ये 3 जना प्रहरी, 6 जना चिनिया नागरिक र 11 जना सर्वसाधारण छन्। उद्धार कार्य जारी रहेको र 55 जनाको सकुशल उद्धार गरिएको छ। बाढीका कारण सबैभन्दा बढी प्रभावित क्षेत्रहरूमध्ये गोसाईकुण्ड गाउँपालिका 1, 2, 3, आमा छोदेङमो गाउँपालिका 1, 2, 4, 5, उत्तरगया गाउँपालिका 2, 4, 5 र कालिका गाउँपालिका 1 रहेका छन्। पछिल्लो अपडेट अनुसार गोर्खाका 2 जना पनि सम्पर्कविहीन भएको जानकारी आएकाले बेपत्ताको संख्या 20 पुगेको रसुवा प्रहरीले जनाएको हो। प्रहरीका गोर्खाको पालुङटा नगरपालिका 6 का दिलबहादुर तामाङ र धनबहादुर तामाङ पनि बेपत्ता भएका हुन्। रसुवामा निर्माणाधीन टिमुरे सुखा बन्दरगाहका 14 कामदार बेपत्ता भएका छन्। नेपाल इन्टरमोडल विकास समितिले सार्वजनिक गरेको विवरण अनुसार बाढीमा 14 जना कामदार बेपत्ता पुष्टि भएको हो। बेपत्ता हुनेमा 8 नेपाली र 6 चिनिया कामदार छन्। बाढीका कारण निर्माणाधीन टिमुरे सुखा बन्दरगाहमा 60% भौतिक क्षति भएको पाइएको छ। यस्तै बाढीले रसुवागढीमा 100 वटा भन्दा धेरै गाडी बगाएको छ। त्यस्तै इभी चार्जिङ स्टेशन पूर्ण रूपमा ध्वस्त भएको छ। भन्सार कार्यालय र ट्रान्सपोर्ट यार्डमा क्षति पुगेको प्रहरीले जनाएको छ। रसुवागढी हाइड्रो पावरको ड्याम क्षतिग्रस्त छ। त्यस्तै गोसाईकुण्ड पासाङ ल्यामु सडक अवरुद्ध भएको छ। उक्त सडक खण्ड चर्किएको र धुन्चेदेखि टिमुरेसम्म सवारी आवागमन ठप्प रहेको पनि प्रहरीले जनाएको छ।